हाम्रो मनैमा,
नजाऊ कृष्ण छोडेर वृन्दावनैमा,
नजाऊ कृष्ण छोडेर वृन्दावनैमा,
ए नजाऊ कृष्ण छोडेर वृन्दावनैमा,
ए नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
कृष्ण तिम्रो बंसीले छेड्यो हाम्रो मन,
कृष्ण तिम्रो बंसीले छेड्यो हाम्रो मन,
घर छोडी गोपिनी गए वृन्दावन,
घर छोडी गोपिनी गए वृन्दावन।
हो आउन कृष्ण बसन हाम्रो मनैमा,
ए आउन कृष्ण बसन हाम्रो मनैमा,
नजाऊ कृष्ण छोडेर वृन्दावनैमा,
ए नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। जय हो।
मधुर मधुर मुरलीको स्वर सुनि मनमा,
मधुर मधुर मुरलीको स्वर सुनि मनमा,
घर छोडी आयौँ हामी तिम्रै वृन्दावनमा,
घर छोडी आयौँ हामी तिम्रै वृन्दावनमा।
हे आउन कृष्ण बसन हाम्रो मनैमा,
आउन कृष्ण बसन हाम्रो मनैमा,
नजाऊ कृष्ण छोडेर वृन्दावनैमा,
ए नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। हरि बोल। श्री राधे।
कृष्ण तिम्रो सम्झना कहिले नछुटो,
कृष्ण तिम्रो सम्झना कहिले नछुटो,
पर्यौँ हामी माया जालमा भक्ति नछुटो,
पर्यौँ हामी माया जालमा भक्ति नछुटो।
ए आउन कृष्ण बसन हाम्रो मनैमा,
आउन कृष्ण बसन हाम्रो मनैमा,
नजाऊ कृष्ण छोडेर वृन्दावनैमा,
ए नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
आउन कृष्ण बसन हाम्रो मनैमा,
आउन कृष्ण बसन हाम्रो मनैमा,
नजाऊ कृष्ण छोडेर वृन्दावनैमा,
ए नजाऊ कृष्ण छोडेर वृन्दावनैमा।
हो नजाऊ कृष्ण छोडेर वृन्दावनैमा,
नजाऊ कृष्ण छोडेर वृन्दावनैमा,
हो नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, छोडेर वृन्दावनैमा। बोले बाल कृष्ण लाल को
जय हो।
पहिलो दिन मिलनको दिन हो कि होइन? पहिलो दिन मिलनको दिन, अनि बिस्तारै हुँदै गएपछि अब 7 दिन आउँदै गए त बिछोडको दिन। अब डिभोर्स गर्ने दिन आउने आउने लागेको छ हेरी बक्सेस। अब धेरै दिन बाँकी छैन, गोडा 3-1 दिनमा त पूर्ण रूपमा डिभोर्स गर्नु परिहाल्छ। यो प्रकृतिको नियम हो। र पनि माया त माया हो, फेरि पनि हो कि होइन भनेपछि त माया त फेरि पनि माया हो। छुटेर गएको माया पनि जोडिएर बसेको मायाभन्दा छुटेर गएको माया चाहिँ धेरै गाढा हुन्छ भन्छन्। थाहा छैन के हो कुरो, तर पनि हो होइन त। यो संसारलाई हेर्ने हो भने विचित्रको छ कि छैन? को कथाले, भगवानको लीलाले हामीलाई मन्त्रमुग्ध बनाउँछ, तान्छ। तर रमाइलो कुरा के छ भनी बक्सिन्छ भने हजुरले त्यो घडी हजुरहरूको आफ्नो हातमा हेर्छ त सबैको हातमा घडी छ नि होइन? त्यहाँ तिनवटा काँटा छ, एउटा पातलो छ, लामो छ, अर्को मोटो छ, अलि छोटो छ, अनि त्योभन्दा अर्को मोटो छ, झन् छोटो छ।
यो तीनटा सुईले के देखाउँछ, के भन्छ होला, के सङ्केत गर्छ होला? कहिलेकाहीँ यसो अनुभव गरिबक्स्या छ कि यसो घडी हेरेर 11 बज्यो 11:30 बज्यो भन्नका लागि मात्रै हो? त्यसले हामीलाई के सङ्केत गर्छ होला भनिबक्स्योस् त? हो। अब हेरिबक्स्योस्, अब यही कुरालाई हेरिसोस्, त्यो पातलो जुन सुई छ नि, त्यो हाम्रो समाजको मजदुर वर्ग हो। हेरिबक्स्योस्, त्यो एकदम छिटो कुद्छ, एकदम मेहनत गर्छ, तर जस कम पाउँछ, हो नि। धेरै मेहनत गर्छ, परिश्रम गर्छ, कुदेको कुदै गर्छ, तर जस अलि कम पाउँछ। तर पनि हाम्रो समाजलाई बोक्ने काम चाहिँ त्यसैले गर्छ, चलाउने काम, व्यवस्थापन गर्ने काम चाहिँ त्यही समूहले गर्छ, मजदुर वर्गले गर्छ। गर्छ गर्दैन? पातलो सुई त्यो नकुदिकन त्यो 60 चोटि कुदेपछि अर्को एउटा अलि मोटो छ, अलि लामो, अलि मोटो मोटो छ, जसलाई हामी मिडल क्लास भन्छौँ, मिडल क्लास समाज भन्छौँ, हो कि होइन? हामी न त्यो पातलो सुईसँग मिल्न सक्छौँ, न माथिल्लो सुईसँग कम्पेरिजन गर्न सक्छौँ। त्यो मिडल क्लासले के गर्छ भने सकेसम्म त्यो तल्लो वर्गलाई, मजदुर वर्गलाई ठुङ्न खोज्छ, किनभने ऊ 60 चोटि चल्छ, यो एकचोटि चल्छ। हेऱ्यो हो कि होइन? उसले त्यो समूहलाई, त्यो समुदायलाई ठग्न खोज्छ, ठुङ्न मात्रै खोज्छ, आफूलाई अलिक ठुलो देखाउन खोज्छ, बडप्पन गर्न खोज्छ, तर सक्दैन कि, किनभने ऊ माथि जान पनि त सकेको छैन नि त। मिडल क्लास हो, हो कि होइन? तर के हो भने हजुरलाई तल र माथिको मिडिएटरको काम गर्छ उसले। सेकेन्ड सुई र घन्टा सुईको बिचको कामलाई मिडिएटरको काम गर्छ, यानि कि मिडल क्लासका मान्छे हामीहरू। अब घन्टा सुईको बारेमा त भन्नै पर्दैन हजुरलाई, त्यो 60 सेकेन्ड एकचोटि घुम्दा मिनट सुई एकचोटि घुम्छ, अनि मिनट सुई 5 चोटि घुम्दा बल्ल 5 चोटि सर्दाखेरि घन्टा सुई खुसरुक्क सर्छ, हो कि होइन? त खुसरुक्क मात्रै सर्छ। 5 मिनटको डिफ्रेन्समा मात्रै ऊ चलायमान हुन्छ, जम्मा 1 घन्टाको अवधिमा 12 पटक मात्रै चलायमान हुन्छ, त्यहाँभन्दा बेसी ऊ सर्दैन। भन्नुको अर्थ के हो भने न तल्लो क्लासले उसलाई कुनै असर पारेको छ, न मिडल क्लासले उसँग कुनै प्रतिकार गर्न सक्छ, न सोध्न सक्छ, हो कि होइन? अनि त्यो सबैलाई चलायमान बनाएर राख्ने, त्यो सबैमाथि शासन गर्ने काम चाहिँ कसले गर्छ भन्दा घन्टा सुईले गर्छ। मिडल क्लासलाई पनि र मजदुर वर्गलाई पनि। जसरी घन्टा सुई के अरे मिनट सुई र सेकेन्ड सुईलाई घन्टा सुईले केन्द्रित गर्छ, त्यसै गरी यो समाजलाई पनि शासन गर्ने एउटा समूह छ, जसले केवल आफूले गरेको मात्रै राम्रो भन्छ, अरू कसैले गरेको नराम्रो भन्छ। अरे बक्सस हामी आफूले गरेको जायज, तर अरूले गरेको चाहिँ नाजायज मात्रै भन्न रुचाउँछ, यो समुदाय हो। तर हामीले एउटा कुरा के विचार गर्नुपर्छ भनी बक्सिन्छ भने कसले के गर्छ, कसले के भन्छ सँग सरकार राख्नु हुँदैन। हिजो हामीले नारदजी महाराजको कथा श्रवण गर्दै थियौँ। नारदजीले सनक, सनन्दन, सनातन, सनत कुमार आदि ऋषिकुमारहरूसँगको संवादलाई चर्चा गरिरहेको थियौँ, कि होइन? अन्तिममा के भनेर टुङ्ग्याएका थियौँ बेलुका याद छ त? राधे राधे। हिजो बेलुका हजुरले नभन्नु त्यो हजुरको कुरा हो, तर म नसोधी कसरी बस्न सक्छु? म त 7 दिनसम्म सोध्छु, मरिगयो नि छोड्दिनँ। कस्तो कुरा? पर्सि विश्राम, कथालाई विश्राम नगरुन्जेलसम्म अघि सुनाएको कथा के हो लु भन्नुहोस् भनिरहन्छु म त, छोड्दिनँ। नभन्ने हजुरको कुरा हो, तर मलाई थाहा छ हजुरहरू घरबाट आउँदा नबोल्ने कसम खाइवरी आउनु भएको छ, केही सोध्यो भने बोल्न हुँदैन भनेर आउनु भएको छ, डर लाग्छ कहिलेकाहीँ त। म घरबाट आउँदा बाटो आउँदा सुपर ग्लो किनिवरी ल्याउनु भएको छ कि भनेर डर लाग्छ, त टाँस्ने हुन्छ नि एउटा फेभिक्विक पाकिन ट्याक्क टाँसेर आएर भरे घर जान खोत्त खोल्ने हो कि नत्र आवाज आउँदैन, हो कि? तर पनि हिजो हामीले चर्चा गरिरहेका थियौँ, नारदजी महाराजले ज्ञान वैराग्यको कष्टलाई निवारण गर्नका लागि, ज्ञान वैराग्यका कष्टलाई निवारण गर्नका लागि सनतकुमार आदि चार ऋषि कुमारहरूसँग के गर्दा उपयुक्त हुन्छ, सत्कर्मको कुरा आयो, यो सत्कर्म के हो भनेर चर्चा गर्नुभयो। चर्चा गरिसकेपछि सनतकुमार आदि ऋषि कुमारहरूले सत्कर्म सूचको नूनम ज्ञान यज्ञ स्मृतो बुधै श्रीमद्भागवतालाप सतो गीत सुखादेवी। यदि हजुर ज्ञान वैराग्यको बुढापालाई हटाउन चाहने र भक्तिदेवीको कष्टलाई निवारण गर्न चाहने हो भने हजुरले भागवतको कथाको आयोजना गर्नुपर्छ भन्नुभयो। कहाँ गर्ने विषयमा छलफल चल्यो, आनन्दवनमा गर्ने चर्चा चल्यो। नारदजी महाराजको मनमा शङ्का भयो, महाराज भागवतको व्याख्याले कोही कसैको भला हुन सक्छ, कोही कसैको कल्याण हुन सक्छ, कोही कसैको राम्रो हुन सक्छ, यो कसरी विश्वास गरौँ? भागवतलाई के भनिएको छ भन्दा वेदरूपी कल्पवृक्षको फल हो भनिएको छ, हो कि होइन? अब वेद उपनिषद सबै कुरा पाठ गराइसके, गीता आदि पाठ गराइसके त केही भएन, ज्ञान वैराग्यको बुढापा हटेन, भक्तिदेवीको कष्टलाई निवारण गर्न सकिन भने भागवत कथाले चाहिँ यिनीहरूको कष्ट निवारण हुन्छ भनेर म कसरी विश्वास गरौँ भन्नुभयो नारदजीले। सनतकुमार आदि ऋषिकुमारहरू भन्नुहुन्छ, हेर तिमीलाई फल खानसँग सरोकार छ कि फलको वृक्षसँग सरोकार छ? कहिलेकाहीँ आँप किन्न जान्छौँ नि बजारमा, हो कि होइन? कुनै फल किन्न जान्छौँ, स्याउ किन्न जान्छौँ। किन्न जाँदाखेरि हामी फल किन्नसँग सरोकार राख्छौँ कि त्यसको बोटको बारेमा पनि जानकारी लिन्छौँ भनेपछि त हामीलाई यति थाहा छ, हामीले जानेको एउटै कुरा हो, दाइ यो मालदा आँप हो, हामीले सोध्ने त्यति हो फेरि भएको छ, उसले हो भनिदियो भने पुग्यो, हो कि? हामीले जानेको यो मालदा आँप हो कि होइन? त्यो जहाँसुकैको होस्, उसले लाहानको भने पनि हामीले मान्नु परेको छ, ऊ त्यहाँ रूपनगरको भने पनि हामीले स्वीकार गर्नु परेको छ। कहाँबाट ल्याउँछ त्यो टुङ्गो छैन, तर हामी किन्छौँ, किनेर झोलामा हालेर लिएर आउँछौँ, तर बोटको बारेमा थाहा पाउँदैनौँ। अनि आँप खाँदाखेरि यति स्वादिष्ट छ, यति मिठो छ भनेर बोट चिथर्न पनि जाँदैनौँ, जान्छौँ त? आँप खाँदा मिठो भयो भनेर बोट खाँदा त मिठो हुँदैन होला, बोट त सरकारको विषय पनि भएन। त्यति मात्रै होइन, हेरिबक्सियोस्, दुधबाट घिउ निस्किन्छ, हो कि होइन? अब त्यो झन्झट किन गर्ने, दुध किन तताउने, किन दही जमाउने, किन दधिमन्थन गर्ने, किन घिउ निकाल्ने झन्झट गर्ने भनेर एकैचोटि दुधबाट घिउ निकाल्न खोजेर त दुध निस्किँदैन होला, दुधबाट घिउ निस्किँदैन होला, निस्किन्छ त? घिउ निकाल्नका लागि त पहिला दुध तताउनु पर्यो, कतै खारिनुपर्छ, हेरिबक्सियोस्, कतै खारिनुपर्छ, कतै पेल्सिनुपर्छ महत्त्वपूर्ण हुनका लागि। मान्छे त्यत्तिकै फलानाले त यसो गरेछ भन्छन्, त्यसो गर्नुभन्दा अगाडि उसले कति पिल्छ्यो भन्ने कुरा हेर्नुपर्छ पर्दैन? दुधको किमत कति? हदै भयो 100 रुपियाँ लिटर, हो कि होइन? हो नि बक्सियोस् त। 100 रुपियाँ लिटरको दुध किनेर ल्याएर आगोमा तपाउनु पर्यो, तपाउनु पर्यो परेन? उसले कति ताप्नु पर्यो, कति मेहनत गर्नु पर्यो, त्यति मात्रै हो र जोडिनु पनि पर्यो, जम्नु पनि पर्यो। जमेर मात्रै हो र बा, मदानीका ताप ठोकर कति खानु पर्यो भनेपछि त यताबाट गुडुङ्ग, उताबाट गुडुङ्ग, यताबाट गुडुङ्ग, यताबाट गुडुङ्ग गर्छै गर्दैन। त्यस्ता मदानीका ठोकर त कति खानु पर्यो, खानु पर्यो। त्यसपछि बल्ल नौनी निस्किन्छ, हेरिबक्सियोस्, हो कि होइन? नौनी निस्किन्छ, त्यही पनि कोमल हुन्छ, त्यही पनि कोमल हुन्छ। त्यति नरम चिजलाई फेरि पनि के गर्छन्? तताउँछन्। हेरिबक्सियोस्, त्यति नरम चिजलाई फेरि पनि तताउँछन्। तताइसकेपछि बल्ल खारिएर ऊ के हुन्छ? घिउ बन्छ। 100 रुपियाँको दुध, 150 रुपियाँको दही, 700 रुपियाँको नौनी, अनि बल्ल गएर 1000 रुपियाँको घिउ हेरिबक्सियोस्। फरक भएको भएन? फरक परेको परेन? त्यो भएको कारणले गर्दा हामीले समाजमा कार्य गर्दाखेरि या कर्म गर्दाखेरि कोही कसैले हामीप्रति औँला उठायो भने त्यहाँ फर्केर वार गर्नु हुँदैन, पलटवार गर्नु हुँदैन। राम्रो कर्म गर्न खोज्दाखेरि समस्या आउन सक्छन्, सङ्घर्ष आउन सक्छन्, त्यो कुरालाई बुझ्नुपर्छ। हरिबक्स नारदजी महाराजलाई सम्झाउनुहुन्छ सनत कुमार आदि ऋषि कुमारहरू, ओहोको डाँठ गोलियै हुन्छ, हो कि होइन? ओखो चपाउँदा पनि गोलियो हुन्छ, तर चिया पकाउने बेला ओहो गुलियो हुन्छ भनेर लिएर गएर ओहोको डाँठ हालेर त हुँदैन हरिबक्स। फेरि पनि चिनी चाहियो, चाहियो कि चाहिएन? सखर हालेर पनि हुँदैन, दुध फाट्छ, गाह्रो त्यहाँ पनि छ कि हजुरलाई चिनी नै चाहियो, चाहियो कि चाहिएन? भनेपछि परमन्दनी नारदजी महाराजलाई सनत कुमार आदि ऋषिकुमारहरू भन्नुहुन्छ, हेर भागवत कोही सामान्य ग्रन्थ होइन, सामान्य पोथी होइन, तिमीले यसमा शङ्का गर्नु पर्दैन, निश्चिन्त भएर विश्वस्त भएर भागवतको आयोजना गर भन्नुभयो। र भागवत कथा सुन्नु ठुलो कुरो होइन, भागवत कथा सुन्नु ठुलो कुरो होइन, सुनेपछि त्यसलाई मनमा उन्नु ठुलो कुरा हो। हेर्नुहोस्, पहिला सुन्ने, त्यसपछि उन्ने, त्यसपछि गुन्ने। पहिला सुन्नु, त्यसपछि उन्नु, त्यसपछि गुन्नु। सुनेर उनेर गुन्नु भएन भने कथा सुनेको केही काम लाग्दैन। हेर्नुहोस्, हामीले भनेको कुराहरूलाई एक एकवटा शब्दहरूलाई, काम लाग्ने चिजहरूलाई उन्नुहोस्, माला बनाउनुहोस्। माला एक एकवटा फुलको थुङ्गा फुलबारीमा हेर्दा राम्रो देखिन्छ, एक एकवटा फुलको थुङ्गा टिपेर लिएर आउनुहुन्छ, हो कि? यो माला हेर्नुहोस् त, ए कतिवटा फुल उनेर माला बनेको छ, अहिले हार बनाएको छ, छ कि छैन? भनेपछि हामीले बोलेका कुराहरूबाट पनि आफूलाई काम लाग्ने शब्दहरूलाई लिने, छान्ने, काम लाग्ने कुराहरूलाई लिने, त्यसपछि उन्ने, माला बनाउने, त्यसपछि गुन्ने। धारण गरेपछि हार बनाएपछि के हुन्छ? शोभायमान दिन्छ कि दिँदैन? त्यसले शोभा दिन्छ कि दिँदैन? सुनेका कुराहरूलाई मनमा राखेर गुनेर त्यो अनुसारको आचरण गऱ्यो भने मान सम्मान बढ्छ कि बढ्दैन? माला के का लागि लगाइएको भन्दा मान सम्मानका लागि लगाइएको हो कि होइन? तसर्थ नारदजी महाराजलाई सम्झाउनुहुन्छ, हेर भागवत कथा भन्ने कुरो जस कसैले जतिखेर पायो त्यतिखेर पाउने कुरो होइन। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वहि अज्ञान हेतुकृतमोहमदान्धकारं नाशं विदाय तदोदयते विवेकः। यो जन्मको पुण्यको प्रभावले अहिले हामी भागवत कथा सुन्न पाइरहेको छैनौँ। हेर्नुहोस्, योभन्दा अगाडिका जन्ममा हामीले गरेका पुण्यहरूको सञ्चयले गर्दा आज भागवत कथा सुन्न पाइरहेछौँ। जस कसैले चाहेर हुने कुरा होइन। कहिलेकाहीँ हामी भन्छौँ नि, आ होस् है आज त अल्छी लागेको छ, जान्न म त सुत्छु भन्छौँ नि हामी कहिलेकाहीँ। त्यो आ होस् है जान्न आज सुत्छु भनेको चाहिँ त्यो दिनको कथा सुन्न हजुरको भाग्यमा पुरपुरा लेखेको थिएन कि कुरो त्यसो हो। भगवान्ले जति जुराउनुहुन्छ त्यति मात्रै हजुरले पाउनुहुन्छ। जहाँदेखि स्टार्टिङ हुन लेखेको थियो त्यहाँदेखि मात्रै हुन्छ, जहाँ गएर इन्डिङ हुन लेखेको थियो त्यतिमै इन्डिङ हुन्छ। कहिलेकाहीँ यस्तो परिस्थिति बन्छ, कथामा आएर बस्न भ्याएको हुँदैन, घरमा को पाहुना आउँछ, थपक्क उठाएर बोलाउन आउँछन्, लिएर जान्छन्, कथा राधे राधे हुन्छ कि हुँदैन? कारण के भने भगवान्ले त खटन गर्दैन भए त अहिले कथा सुन्ने अधिकारी छैनस्, लायक छैनस्, तेरो समय पुगेको छैन, उठेर गइहाल त खुरुक्क भनेर पठाइदिनु भएको। हेरिबक्सिस नारदजी महाराज का अज्ञानताका डोरीहरू, अज्ञानताका रस्सीहरू चोडिए। नारदजी महाराजले भागवत कथा लगाउनको लागि सनत सनन्दन सनातनको आदि ऋषिकुमारहरूको वचनलाई पालन गर्नुभयो र हरिद्वारमा कथाको आयोजना गर्ने तयारी गर्नुभयो। गङ्गाद्वार समीपे तो तटमानन्द नामकम, गङ्गाजीको किनारमा आनन्दवन नाम गरेको स्थानमा आनन्द तट छ। हरिद्वार भनेको भगवान श्री हरिको प्रवेश द्वार। गङ्गोत्री, यमुनोत्री, बद्री, केदार, यी चारैवटा भगवानहरूका प्रवेशद्वार, जहाँ तीर्थस्थलहरूको चारधामको प्रवेशद्वारको रूपमा रहेको स्थानलाई हरिद्वार भनियो हरिबक्सस। त्यहाँभन्दा अलिकति माथि गएपछि ऋषिकेश छ, जहाँ ऋषिमुनिहरूले बसेर साधना गर्नुभयो, जहाँ ऋषिमुनिहरूले भजन कीर्तन गर्नुभयो, त्यो ठाउँको ऋषिकेश। त्यहाँबाट अलि माथि गएपछि ब्रह्मपुरी छ हरिबक्सस। स्वयं ब्रह्माजीले भगवानलाई आराधना गरेको स्थल, साधना गरेको स्थल, भगवानको दर्शनका लागि लालायित भएर प्रतीक्षा गरेको स्थल ब्रह्मपुरी। त्यहाँबाट माथि गएपछि त झन् विभिन्न नामहरू, भगवानका आश्रय स्थलहरू, विश्राम स्थलहरू प्रशस्त मात्रामा पाइन्छ हरिबक्सस। जब नारदजी महाराजले कथाको तयारी गर्नुभयो, आयोजना गरियो, नारदजीले कथा लगाउन थालेपछि हरिबक्सस सबलाई थाहा भयो नारदजी कथा लगाउँदै हुनुहुन्छ अरे भन्ने कुरो। भयभरका साधु सन्तहरू ऋषिमुनिहरू कथा सुन्नका लागि आउन थाले श्रोता बनेर। वीरगुरु वशिष्ठ च्यवनस्य गौतमो मेधातिथिर्देवल देवरातौ रामस्तथा गादिसुतस्य शाकलो मृकण्डपुत्रा त्रिजपिम्पलादः। मृग आदि, वशिष्ठ आदि, च्यवन आदि, गौतम आदि नाम गरेका ऋषिहरू, साराका सारा ऋषिमुनिहरू कथा श्रवण गर्नका लागि आउन थाल्नुभयो। नारदजीले कथाको आयोजना गर्नुभएको छ अरे। सनक, सनन्दन, सनातन, सनत कुमार आदि ऋषि कुमारहरू कथा भन्दै हुनुहुन्छ अरे। सुन्ने पनि जोगी, सुनाउने पनि जोगी हरिबक्सस। जसलाई कुनै कुराको प्रवाह छैन, कुनै कुराको आसक्ति छैन, जसलाई को आयो को गयोसँग चिन्ता छैन। हामी गृहस्थाश्रममा बसेकालाई बडा चिन्ता छ कि होइन? कोही मान्छे आउनुभयो, बोलाएको छ, निमन्त्रणा दिएको छ, निमन्त्रणा दिएका मान्छे आएर यसो देखेपछि गएर उठेर स्वागत सत्कार गरिएन, नमस्कार ठोकिएन भने भोलि गएर कुरा गर्न थालिहाल्छ। हेर फलाना घरमा पुराणमा बोलाएको थियो, गएको देखेर पनि बोलेन, ठुलो पल्टेर गजक्क परेर बस्यो भनिहाल्छ, हो कि होइन? तर एउटा कुरा ध्यान दिइबक्सेला, हामीले सम्मान गर्ने कसलाई र स्वागत गर्ने कसलाई, आतिथ्यता गर्ने कसलाई र स्वागत गर्ने सम्मान गर्ने कसलाई, त्यो कुरो बिर्सिनु हुँदैन। पाहुना, एउटा पाहुना, एउटा अतिथि, दुई खालका व्यक्तिहरू हुनुहुन्छ हेरिबक्सस। अतिथि भनेको अ भनेको रहित, तिथि भनेको तिथि मिति समय, जसको आउने र जानेको टुङ्गो छैन ती अतिथि, जसको आउने र जानेको टुङ्गो छैन ती अतिथि। त्यस्ता व्यक्तिहरूलाई घरमा आउनुभयो भने हामीले सकेको स्वागत सम्मान गर्नुपर्छ हेरिबक्सस, आतिथ्यता ग्रहण गराउनुपर्छ। पाहुना, पा होना, पा होना, हो कि होइन? पाहुना हो नि त, हो कि होइन? हामीले बोलाएर आइदिनुहोस् है, हामी कहाँ यस्तो कार्य छ भनेर आइदिनु भयो होइन, हामीले बोलाएर आउनुभएको हो नि त। तसर्थ आउने व्यक्तिले बुझ्नुपर्छ, म जस्ता धेरै मान्छेलाई बोलाएको हुनसक्छ, म जस्ता धेरै मान्छेहरूलाई व्यवस्थापन गर्नुपर्ने हुनसक्छ, म जस्तै बोल्ने अरू 10 जना पनि हुन सक्छन्। समयको व्यवस्थापन गर्दा गर्दै मसँग बोल्न समय नमिलेको हुनसक्छ। त्यसकारण मैले रिसाउनु हुँदैन। मैले मसँग बोलेन, मलाई हेरेन भनेर चित्त सानो बनाउनु हुँदैन भनेर पाहुनाले बुझ्नुपर्छ। हेरिबक्सस, त्यो पाहुनाको गुण हो। बोलाएर आएका व्यक्तिहरूले पनि मलाई हेरेन बोलाएन मलाई सोधीखोजी गरेन, मलाई भाउ दिएन भनौँ भने त्यो मान्छे आफ्नो कहिले पनि हुन सक्दैन। बोलाउनेले आफ्नो सम्झेर बोलाए पनि आउने व्यक्तिले निर्वहन गर्नुपर्ने धर्म निर्वहन भएन। यो कुरा हामीले बुझ्नुपर्छ। हेरिबक्स, यो हजुरकोमा लागू हुने कुरा, अर्कोमा लागू हुने कुरा, अर्कोमा लागू हुने कुरा, सबैकोमा लागू हुने कुरा हो। हामी आमन्त्रणलाई, निमन्त्रणालाई स्वीकार गर्न आएका। र अर्को कुरो पनि भनिदिन्छु, नरिसाइबक्सलाई है, म यथार्थ कुरो भन्दैछु। फेरि गौशाला गुरु पुराण भन्न बोलाएको लास्टै छुच्चो बोलाउनु भएछ। अब चाहिँ गाउँ टोलमा कसैले बोलाउनु हुँदैन भन्नुहुन्छ होला, भन्न चाहिँ, तर के गर्नु अब मलाई भोलि कसैले श्राद्ध गर्न बोलाउलान् भन्नु छैन, हो क्या? सत्यनारायण पूजा लाउन बोलाउलान् भन्नु पनि छैन। भोलि कर्मकाण्ड गरेर जजमानका घर टन्न बनाएर आतेपाते गरौँला भन्नु पनि छैन, होइन? आजसम्म भगवान्को कृपाले केही न केही दिइरहनु भएको छ, सोचेको कुरा भइ पनि रहेछ, गरी पनि रहेछौँ, गर्छौँ पनि, भोलि पनि गर्नेवाला माथि बसेको छ। हेरिबक्स, यो शरीर केही होइन, न त यो शरीर एकछिनमा कहाँ पुग्छ। अहिले यहाँबाट उठेर जाँदा भोक्लोको गइयो भने घिसारेर फ्यालिदिन्छन्, टुङ्गो छैन, लाने घिसारेर हो, हो कि होइन? हामीले एउटा कुरा विचार गर्नुपर्छ। हामी जो कथा सुन्न आयौँ नि, हामी साँचो हृदयले भन्ने हो भने हामी कथा सुन्न आएको होइन। हेरिबक्सोस्, किन मसँग प्रश्न गर्नु हो भने म त्यसको जवाब दिन्छु, के चित्त बुझ्दो जवाब दिन्छु। हामी साँचो हृदयले भन्ने हो भने 100मा 1जना, 2जना, 3जना, 4जना छौँ होला जो कथा सुन्नका लागि आएका, नत्र अरू चाहिँ हामी निम्ता मान्न आएको। निम्ता गरेका छ, अहिले गएन भने भोलि पर्सि गएन भने हाम्रा घरानी बोलाउँदा आउँदैन भनेर रिसाउँछ कि भनेर आइदिएको मात्रै हो। हेरिबक्सोस्, यथार्थ कुरो हो यो। हजुरहरूले जति होइन भने पनि म मान्दिनँ, मलाई त म मान्दिनँ नि त, हजुरले मान्नु कि नमान्नु के बिग्रिन्छ। तर हामी आएका जति छौँ हामी निमन्त्रणा मान्न आएका हौँ, निम्तो मान्न आएका हौँ। यसो कार्ड पुगेको छ, कार्ड पछि जानुपर्ने, आज 4 दिन भइसक्यो, आज पनि गएन भने अब कहिले जान दिन सकिन्छ, भोलि पर्सि कता जानु छ भ्याउँदिनँ, बरु योभन्दा राम्रो आज गएर आउँ। सबैले गर्ने त्यही हो। हेरिबक्सोस्, हामी कथा सुन्ने मनसायले कथा साँच्चै सुन्नुपर्छ भन्ने मनोवृत्ति विकास गऱ्यौँ भने ओहो कथाको आयोजना हुन लागेको रहेछ, यति बजेदेखि कथा रहेछ, अब यो 4-5 दिन चाहिँ संसारको काम त सधैँ गरेकै हो नि, यो काम 2-4 दिनलाई थाती राख्छु, फेरि बरु भोलि पर्सि गर्ने काम गरौँला, तर यो 4-5 दिन चाहिँ कहीँ नगइकन ढुक्कले बसेर कथा सुन्छु, जति कुरा सिक्न पाउँछु त्यति कुरा सिक्छु भनेर हामी त्यो समय व्यवस्थापन गरिहाल्छौँ, गर्दैनौँ र। 7वटा दिनमा 3टा दिन नभ्याइहोला, तर पनि 4 दिन त भ्याइन्छ नि, भ्याइन्छै भ्याइँदैन। तर पनि हामी अधिकतर आफ्नो सर परेपछि अब गइएन भने चाहिँ बा पछाडि परिन्छ कि भन्ने भएपछि अनि हामी आउन थाल्छौँ, उपस्थिति हुन थाल्छौँ, सहभागी देखाउँछौँ, अझ अगाडि अगाडि देखिन्छौँ। त्यो कुरा नि थाहा छ हेरिबक्सोस्, किन देख्दैन के भनेर। तर यथार्थमा छातीमाथि हात राखेर भन्ने हो भने आज फलानाले बोलाउँदा म गइनँ भने भोलि मैले बोलाउँदा पनि ऊ आउँदैन भनेर हामी त्यो मर्यादा राख्न मात्रै अधिकतर उपस्थिति हुन्छौँ, निमन्त्रणा मान्नका लागि मात्रै। तर छोराको विवाहमा गए जानुहोस्, नगए नजानुहोस्, केही बिग्रिँदैन, हो कि होइन? छोरीको विवाहमा गए जानुहोस्, नगए नजानुहोस्, केही बिग्रिँदैन। पुराण सुन्न आउँदा भ्याए आउनुहोस्, नभ्याए नआउनुहोस्, त्यो पनि तपाईँका लागि हो, सुने तपाईँका लागि हो, नसुने तपाईँका लागि हो, केही बिग्रिँदैन। तर कसैको घरमा दुःख पर्छ भने त्यतिखेर चाहिँ नबिर्सिकन जानु होला। कसैको घरमा दुःख पर्छ भने त्यतिखेर चाहिँ नबिर्सी जानु होला। बोलाएनन् भने थाहा पाउनु भएन भने पनि जतिखेर थाहा पाइन्छ त्यतिखेरै जानु होला, दिन गनेर नपर्खिनु होला। किनभने सुखको बेलामा को आयो कि आएन मतलब हुँदैन, तर दुःखको बेलामा को आयो कि आएन त्यो मतलब हुन्छ। हेरिबक्सोस्, अर्को कुरा नि भन्छु म हजुरहरूलाई, किनभने नछुटाइकन भन्नुपर्ने कुरा छ। जब मान्छे बिमारी हुन्छ नि, जब मान्छे बिमारी हुन्छ, हस्पिटलमा हुन्छ, सास फेर्न गाह्रो हुन्छ, हस्पिटलमा एडमिट गरेर राखेको हुन्छ, अनि हामी भेट्न जान्छौँ, हो कि होइन? भेट्न जान्छौँ। भेट्न जाँदा के गर्छौँ?
स्याउको डल्लो, सुन्तलाको डल्लो, अनि प्याकेटका जुस, बिस्कुट, हर्लिक्स, मिश्रीका डल्ला, त्यस्ता चिज झुन्ड्याउँदै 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 जान्छौँ। ल यसो हेर्छौँ बिमारीलाई, बिचरा बिमारी हल्नचल भइरहेछ, ल ट्यास्स त्यो एउटा टिनको टेबल हुन्छ, त्यसमाथि राखिदिन्छौँ। ओके, हुने त्यही हो नि, त्यो टिनका टेबलमाथि राखिदिन्छौँ। अनि त्यो जो अब बिचरा बिमारी बोल्न सक्दैन, ठुलो ठुलो हेर्ने मात्रै हो, न उसले लगिदिएको घाँटीबाट छिर्छ, निल्न सक्दैन, अनि टेबलमाथि राखिदियो। अनि त्यो बिमारी जो रुङ्न बस्या हुन्छ, ल मैले त बिमारी भएको सुने, अनि यसो हेर्न आएको के रहेछ भनेर लागेँ, म अलि हतारमा छु, व्यस्त छु, गएँ ल फेरि पछि आउँला नि भनेर हामी हिँड्छौँ हेरिबक्सियोस्। तर एक वचन पनि हामी यो सोध्दैनौँ कि त्यो बिमारी रुङ्न बसेकोलाई अहिले बिमारी हुँदो रहेछ, घरको सदस्य के छ, आर्थिक अवस्था, उपचार गर्न सक्ने अवस्था छ कि छैन, खर्चको व्यवस्थापन छ कि छैन, मैले केही सहयोग गरिदिनु पर्छ कि पर्दैन भनेर हामी आफन्त बनेर हेर्न जाने स्वार्थीहरू कसैले पनि सोध्दैनौँ, एकजनाले पनि सोध्दैनौँ, एकजनाले पनि सोध्दैनौँ। जतिखेर उसलाई सङ्कट परिरहेको छ, जतिखेर घरको सदस्य बिमारी छ, जतिखेर आफ्नो मान्छे अस्पतालको बेडमा भर्ना भएर बसेको छ, त्यतिखेर पनि तपाईँको सम्पत्ति काम लाग्दैन। अरू कसैलाई मानवीयता देखाएर सोध्न सक्नुहुन्न भने के काम लाग्छ तपाईँको सम्पत्ति, भन्नुहोस् त? अझ हामी आफूलाई बडप्पन गर्छौँ, अझ म यति धन छ, उति धन छ, यति सम्पत्ति छ, उति सम्पत्ति छ भनेर डेङ हाँक्छौँ, केही काम लाग्दैन त्यो सम्पत्ति। भोलि हजुरलाई त्यही सम्पत्ति हजुरको काल बन्छ। अनि अब त्यही मान्छे, जो मान्छे हिजो हस्पिटल जाँदा सोधेन, हिजो हस्पिटल जाँदा औषधि उपचार गर्दा खर्च छ कि छैन भनेर सोधेन, अब त्यही मान्छे के गर्छ भने त्यो घरमा कसैको शरीर छुटिसकेपछि एउटा कागजको चिरकटोमा श्रद्धाञ्जली लेख्छ, श्रद्धाञ्जली लेख्छ। अनि पाँचजना भेला पारेर गएर ठुल्ठुलो भाषण हाँक्छ, फलानु त साह्रै असल हुनुहुन्थ्यो, गुणवान हुनुहुन्थ्यो, महान आत्मा हुनुहुन्थ्यो, आज हाम्रो समाजलाई छोडेर जानुभयो, अमूल्य अपूरणीय क्षति भयो, घाटा भयो, नोक्सान भयो, हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ, ल सपरिवार उठेर मौन धारण गरौँ। त्यसका बाजे काहीँ नभएको जात्रा हाँडी गाउँमा हेर्नुहोस्, बिचरा त्यो काम गर्न नसकेर काम गर्न बसेको मान्छे 8 दिन, 5 दिन, 6 दिन, 7 दिनदेखि नुन नखाएर ऊ थकित भएर बसेको छ, ऊ गलेर बसेको छ, उसको मन स्टाब्लिस हुन सकेको छैन, उसलाई मानसिक एक प्रकारको पीडा परेको छ, दुःख परेको छ। अनि हामी चाहिँ गएर गाउँको नाक ठुलो बनाउनको लागि, टोलको नाक ठुलो बनाउनलाई, समाजको नाक ठुलो बनाउन, आफूलाई ठुलो देखाउन, अध्यक्ष सचिव कोषाध्यक्ष के के जाति लेखेर चिनाउनका लागि हामी 15-20 मिनट चाहिँ भाषण ठोकिबस्छौँ। भन्नुहोस्, त्यतिखेर हाम्रो मानवीयता आउँछ? मरेपछि त्यो श्रद्धाञ्जली लिएर गएर केही हुनेवाला छैन। सकिन्छ भने जिउँदोमा गर्ने हो। अवर परेका बेला, आपत परेका बेला, विपद परेका बेला, तिम्रा घरमा सङ्कट परेको छ, दुःख परेको छ, असहज परिस्थिति छ, हामी यो समाजका मान्छेले के गर्न सक्छौँ त्यो सोध्ने हो। अनि मात्रै गुण मानवीयताको नाता हुन्छ, नत्र त फेरि राधे राधे।
जाने छैन केही पनि आफ्नो साथ गरौँ भजन, हे गरौँ भजन, गरेर सत्कर्म संसार तराउन, हे गरौँ भजन, गरेर सत्कर्म संसार तराउन। जानु छ खाली हात, जानु छ खाली हात, जाने छैन केही पनि आफ्नो साथ गरौँ भजन, हे गरौँ भजन, गरेर सत्कर्म संसार तराउन, हे गरौँ भजन, गरेर सत्कर्म संसार तराउन। हरि बोल श्री राधे। श्री राधे जय हो। हरि बोल।
जान्छ दुई टुक्रा कफनको, दुई टुक्रा कफनको के भरोसा यो हाम्रो बदनको। गरौँ भजन, गरौँ भजन, गरेर सत्कर्म संसार तराउन। ए गरौँ भजन, गरेर सत्कर्म संसार तराउन। दुई टुक्रा कफनको, दुई टुक्रा कफनको के भरोसा यो हाम्रो बदनको। गरौँ भजन, गरौँ भजन, गरेर सत्कर्म पार तराउन। ए गरौँ भजन, गरेर सत्कर्म संसार तराउन। हरि बोल, जय हो श्री राधे। एकचोटि सबैले हात माथि गरेर ताली सेवा गर्दै आहा राधे जय हो श्री राधे जय हो। हरे धन सम्पत्ति पृथ्वीमै छोडियो, पृथ्वीमै छोडियो, गाई बस्तु गोठैमा रहिगयो। गरौँ भजन, गरौँ भजन, गरेर सत्कर्म संसार तराउन। पृथ्वीमै छोडियो, पृथ्वीमै छोडियो, गाई बस्तु गोठैमा रहिगयो। गरौँ भजन, गरौँ भजन, गरेर सत्कर्म संसार तराउन। ए गरौँ भजन, गरेर सत्कर्म संसार तराउन। श्री राधे जय हो। आहा कति मिठो तालीको आवाज, जय हो जय हो। हरि बोल। पत्नी केवल घरको द्वार, घरको द्वार, साथी जान्छन् शमशान घाटमा। गरौँ भजन, गरौँ भजन, गरेर सत्कर्म संसार तराउन। घरको द्वारसम्म, घरको द्वारसम्म साथी जान्छन् संसार घाटसम्म। गरौँ भजन, गरौँ भजन, गरेर सत्कर्म संसार तराउन। हे गरौँ भजन, गरेर सत्कर्म संसार तराउन। हे गरौँ भजन, गरेर सत्कर्म संसार तराउन। गरेर सत्कर्म संसार तराउन। गरेर सत्कर्म संसार तराउन।
भन्नुहोस् भक्तवत्सल भगवानको
जय
जय हो,
राधा रासबिहारी भगवानको,
जय
जय हो
राधा श्यामसुन्दर भगवानको
जय हो।
जय हो।
राधे राधे। नारदजी महाराजले आयोजना गर्नुभएको कथामा हेरिबक्स्योस्, विशिष्ट भन्दा विशिष्ट सन्तहरूको आगमन भयो। के का लागि भन्दा कथा श्रवण गर्नका लागि। त्यहाँ खाना पाइन्छ कि पाइँदैन, बस्न पाइन्छ कि पाइँदैन, सुविधा छ कि छैन, मलाई हेरचाह गर्छन् कि गर्दैनन्, मलाई देख्छन् कि देख्दैनन्, केही पनि नसोचिकन जो ब्रह्मचर्य अवस्थालाई पालन गरेर बस्नुभएको थियो त्यस्ता साधु सन्तहरू पनि आउनुभयो। जो गृहस्थाश्रममा हुनुहुन्थ्यो उहाँहरू पनि आफ्ना छोराछोरीहरू लिएर पत्नी सहित कथा श्रवण गर्नका लागि आउनुभयो। हरिबक्सेस कथा श्रवण गर्न आउनु भनेको आफ्ना लागि हो, अरू कसैका लागि होइन। हामीले जस्तो कर्म गर्छौँ त्यही अनुसारको फल पाउँछौँ। यदि हामीले आएर बसेर कथा श्रवण गऱ्यौँ भने आफूलाई पायौँ, यदि आफूले आएर बसेर श्रवण गरेनौँ भने आफूले पाएनौँ। हरिबक्स यहाँ आएर कसैले घरको सदस्यले सुन्दै गएर भरे उहाँ गएर खै तिमीले कथा सुनेर आएछौ गरेर त कथा सुनिँदैन, सुनिन्छ त। राधे राधे सम्भव छ? घरमा बात तपाईँले कथा सुनेर आउनुभएछ, लु आउनुहोस् त एकछिन सुन्नु भनेर त हुँदैन। सम्भव छ? कथा त आफूले सुन्ने हो, हो कि होइन? आफूले सुनेको कथाले आफैलाई कल्याण गर्छ। हरिबक्स हामीले जे कर्म गर्छौँ त्यो कर्मले हामीलाई लाभ मिल्ने हो। हामी भन्छौँ मैले गर्दै गरेँ फलानालाई हुन्छ या फलानाले गरेकोले मलाई हुन्छ, त्यो सबै मिथ्या हो। हरिबक्स भ्रम हो। किनभने जस्तो कर्म गर्यो त्यस्तो फल पाइन्छ भन्ने एउटा कथा छ क्या। हजुरलाई दृष्टान्त, एकजना बा हुनुहुन्थ्यो होइन, बालाई हजुरबा भन्न मन लागेछ। हरिबक्स बालाई हजुरबा बन्न मन लाग्यो, गर्ने के यसो सोच्नुभएछ। नजिकै हनुमान मन्दिर छ, जानु पर्यो हजुर हनुमान मन्दिर भनेर सोच बनाउनु भयो। अब बिचरा बा लौरो टेक्दै टेक्दै घरबाट बाहिर निस्किनु भयो, टङ्ग्रङ टङ्ग्रङ गर्दै लौरो टेक्दै जाँदै हुनुहुन्थ्यो। यसो सोच्नु भएछ, मन्दिर जाँदा खाली हात नजानु भनेको छ, केही त लिएर जानु पर्यो, के लिएर जाउँ भनेर मनमा सोच्दै सोच्दै जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा एउटा अनार बेच्ने भैया अनार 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 भनेर लिएर हिँड्दै रहेछ। भाइ कति हो किलो? धेरै पर्दैन, 400 रुपियाँ किलो हो भनेछ। बाफरे, 400 रुपियाँ किलो, लु हो। घरमा भएको एउटा बोट काटियो, अहिले 400 रुपियाँ किलो भन्छ। पहाड जान पाएको डोको भरेर ल्याउनुहुन्थ्यो, त्यत्तिकै जुठोमा फलिरहेको थियो। लु भो लान्न यो त भनेर अगाडि बढे। हेरिबक्सियोस्, जे भने फल त लानु छ। अलि अगाडि गएको स्याउवाला फेला पऱ्यो। स्याउ बेच्न बसेर आएछ टोकरीमा लिएर। भाइ कति हो भने धेरै पर्दैन, बस 300 रुपियाँ किलो हो भनेछ। 300मा आउँछ नि होइन स्याउ? थाहा छैन, आउँछ होला होइन, आउँछ। दुई तिन क्याटेगोरीको राखेको हुन्छ, चढाउन लाने भनेपछि त झन् 150को पनि ल्याउनु बेर छैन, के को 300 वाला हो कि होइन? स्याउ दुई तिन क्याटेगोरीको हुन्छ नि त, झन् चढाउन लाने भनेपछि चाहिँ अब कसले 300 150को बेला पऱ्यो भने ल यही 1 किलो हाल्नु ल्याउने हो। सबैले गर्ने त्यही हो, मैले गर्ने पनि त्यही हो, हजुरले गर्ने पनि त्यही हो। यहाँ बनावटी कुनै कुरै छैन, देखावटी त कुरै जान्दिनँ म त, जे हो यथार्थ हो। स्याउ कति भने 300 रुपियाँ। बापरे, 300 रुपियाँ किलो, ल होस् लान्न। 300 रुपियाँ किलोको स्याउ कसैले लगाएर चढाउँछ? अलि अगाडि जाँदै हुनुहुन्थ्यो, सुन्तलावाला फेला परेछ क्या हजुरलाई। सुन्तलाको सिजन सक्यो क्या हो? ए बरु त्यो पनि महँगो भइसक्यो होला है। कसरी किलो भनेको धेरै पर्दैन, बस 200 रुपियाँ किलो हो भने। बापरे, 200 रुपियाँ किलो! त्यहाँ खोको चिन्ताङ गएको भए जति खाए पनि पाइन्थ्यो, जति ल्याए पनि पाइन्थ्यो। यहाँ आउँदा हेर त 200-200 रुपियाँ किलो, ल होस् लान्न। जाँदै हनुमान मन्दिर आउने बेला भइसक्यो, हेरिबक्स्योस्, फल बेला पर्दैन। आउँदै थिए, मन्दिरको गजुर देखिसक्यो। मनमा सोच्दैछन् के लिएर जाउँ भनेर, त्यो ठुल्ठुलो अमरुद पाउँछ नि अम्बक, त्यो बेच्न राखेको रहेछ। ए भाइ कसरी यो किलोको भने, धेरै पर्दैन हजुर, 50 रुपियाँ किलो हो भने। बाफरे, नाथे अम्बकको 50 रुपियाँ किलो! हाम्रा गाउँमा कति फल्ते फल्ते कहिले खाइएन किनेर, यहाँ 50 रुपियाँ किलो, लुस् लाँदैन भनेर गयो अरे बस्यो। गयो नि त।
अब मन्दिरको ढोकामा पुगिसक्यो, छैन लाने कुरो। यसो मन्दिरको गेटमा हेरेको एउटा बुढी आमै, बुढी आमै, 10 को 12, 10 को 12, यो केरा लैजानुहोस्, 10 को 12, 10 को 12 बसिरहनु भएको रहेछ। हेर्नुहोस्, 10 रुपियाँको 12वटा, वाह, बल्ल खोजा कुरो पाएँ। ए आमै, ल यो 5 रुपियाँको ल्याउनु त भनेर 5 रुपियाँको 6 कोसा कोला किने। हेर्नुहोस् है, 6 कोसा कोला किने। अब हनुमानजीको मन्दिर जानु पर्यो। हनुमान मन्दिर जानुभयो, जय सियाराम, गेटैबाट हेर्नुहोस् है हजुरबाको आवाज, जय सियाराम भनेर जानुभयो। हनुमानजी छसन्न हुनुभयो, आज त ठुलै भक्त आए जस्तो छ, बाहिरदेखि आवाज आउँदै आएछ। हनुमानजी बाहिर निस्किनु हो। बाहिर निस्केपछि त 10 को 12 मध्येको 5 को 6 कोला किने छ, लिएर गर्छ, लु हनुमानजी मेरो घरमा नाति हुनु पर्यो, त्यो कुरा त्यही भएर मैले चढाउन ल्याएको भनेछ। यसो हेरेको बाका घरमा त छोरोको बेही भएको रहन्छ। अब हेरेपछि हनुमानजीले सोध्नुभयो, ए बा, घरमा छोरोको बेही भएको छैन, नाति कहाँबाट हुन्छ? पहिला छोरा बिहे गर्नु पर्दैन भनेको, त्यही छोरालाई केटी फेला नपरेर त भन्न आएको नि। अब त समयअनुसार अब छोरोको भाकल गरेको छ नि त, उसले त नातिको भाकल गरेको छ, बिहे पनि गरिदिनु पर्यो, समयमा नाति पनि जन्मिनु पर्यो। हेरिबक्सेस हनुमानजीले अब फल चढाइ त सकेका छ, तथास्तु भन्नुभयो। समय बित्दै गएपछि छोराको बिहे भयो। हेरिबक्सेस, किनभने नाति चाहियो नि त, फल लिइसकेका छ। समय आएपछि बिहे भयो। केही समय पश्चात बुहारी दुई जिउकी पनि भइन्। दुई जिउकी भएपछि बाला बडा हर्ष बढाइ छ पक्ष, नाति हुनेवाला छ भन्छन्, यता खोज्छन् उता खोज्छन्, उसलाई सुनाउँछन् उसलाई सुनाउँछन्। किनभने यो छोराछोरी हुने कुरा पनि बडा विचित्र लाग्छ कि मलाई। कहिलेकाहीँ यसो मान्छेहरूको हेर्छु म, अब त्यो बिचरा नानी केटाकेटी 2-4 महिना 5-6 महिना भएपछि अलिअलि हाँस्न थाल्छ नि त, उह मेरो छोरो हाँस्यो हो भन्छन्। कति न अर्का छोरो चाहिँ नहाँस्ने जस्तो नि हो किन भनेको जस्तो। यसो अलिअलि बामे सर्न थाल्छ, ल मेरो छोरा आज फर्स्ट टाइम बामे सर्यो भनेको अर्का छोरो बामै नसर्ने जस्तो कुरा गर्छन्, हो कि? बोल्न थाल्यो, अर्का छोरो नबोल्ने जस्तो गर्छन्। अझ आजकल त के गर्नुपर्छ, फर्स्ट मन्थ बुवा, कसैको एक महिना गर्दै नगर्ने जस्तो, सेकेन्ड मन्थ अरे, हे भगवान् छक्कै पर्नु छ। हो कि याद छ आमा आमादेखि बाटो। जब छोराछोरी ध्यान दिन्छु है, मैले के भन्न खोजेको छु भन्ने कुरो। अब बालाई बडा बेचैनी छ क्या हजुरलाई, नातिको अनुहार हेर्नु छ नि त, नातिको अनुहार हेर्नु छ, बालाई बडा बेचैनी परेको छ, दिनगन्ती गरेर बस्नु भएको छ। केही समय पश्चात घरमा, केही समय पश्चात हजुरलाई अब बाको चाहना पुरा हुनेवाला छ, नाति जन्मियो अरे बक्सेस। नाति जन्मिएको कुरा थाहा पाउनुभयो। नाति जन्मिएको कुरा थाहा पाइसकेपछि कहिले भित्र गर्नुहुन्छ, कहिले बाहिर गर्नुहुन्छ, कहिले उता जानुहुन्छ, कहिले यता जानुहुन्छ। ए छिटो गर न हो, के गरिरहेको छौ तिमीहरू भित्र बसेर? नातिको अनुहार हेर्न हतार भइसक्यो, कतिखेर नातिको अनुहार हेर्नलाई चाहिँ भइरहेछ भनेर बा भुरुक भुरुक उफ्रिन थाल्नुभयो आँगनमा बसेर। अब अहिलेको जस्तो समय छैन हेरिबक्सेस, पहिला त गाह्रो थियो, हो कि होइन? अहिले त राधे राधे हो बेला कति गाह्रो हुन्थ्यो, कति कष्ट थियो, कति पीडा थियो। अहिलेका आमा दिदीबहिनीहरूलाई हाइसन्चो छ, तैपनि सुख छैन। हाम्रै आमाहरूले के मेला जाँदा मेला पातमा जन्माएका हामी छोरा यस्तै छौँ। यी कसैलाई बन्न जाँदा पाउनुभयो, कसैलाई मेला जाँदा पाउनुभयो, कसैलाई धान रोप्न जाँदा पाउनुभयो। न त्यतिखेर हस्पिटल देख्नु पर्यो, पर्यो त परेन नि। हामी हृष्टपुष्ट नै छौँ, खाइलाग्दै छौँ कि केही भएको छैन। तर आजकल त्यो ब्रोइलर कुखुरा जस्तो एक एकछिनमा हस्पिटल लगेको छ, ल्याएको छ, अलिकति केही भयो भने पनि च्याच्या र च्याच्या प्याप्या र प्याप्या सुरु हुन्छ। हुन्छ कि हुँदैन? पहिला छोरा मान्छेले हेर्ने चलन थिएन, छोरी मान्छे आमा दिदीबहिनीहरू नन्दा आमाजुहरू मात्रै हुनुहुन्थ्यो। बालाई बडा हडबड भयो। बाले कह्यो, ए छिटो घर आऊ न, तिमीहरू के गरिरहेको छौ, मैले चाहिँ नातिको अनुहार हेर्नु छैन, छिटो बाहिर निकाल भन्नु। अब आमा जो हजुरआमा हुनुहुन्थ्यो उहाँले नातिलाई लिएर बाहिर आउनुभयो। अब हाँस्दै आउनुपर्ने, अनुहार अलिअलि अँध्यारो अँध्यारो बनाउँदै आउनुभयो। हेर्नुभएको हजुरआमा नातिलाई लिएर आउनुभएको, अब हाँस्दै उफ्रे खुसी हुँदै प्रसन्न हुँदै आउनुपर्ने, अलिअलि अँध्यारो अनुहार बनाउँदै बनाउँदै आउनुभयो। बाले सोध्नुभयो, किन अनुहार अँध्यारो बनाएको लठ्याब्री भन्नुभयो। ओके, बेला त त्यसै भन्ने चलन थियो नि त। यसो बोलाउँदाखेरि अब नामले बोलाउने चलन थिएन अहिलेको जस्तो, हो कि होइन? त्यो बेला त कालीकी आमा, भुन्टेकी बा, लठेब्री, गोजाङ्ग्री, गोथी त्यस्तै त्यस्तै भन्ने चलन थियो। नामले बोलाउने न उसले बोलाउने चलन न उसले बोलाउने चलन, दुइटै कुरा थिएन। किन अनुहार अँध्यारो बनाएर राख्यो भने हेर्नु नि भनेर नाति बाको हातमा दिइन्। हेर्नुहोस् हजुरआमाले बाको हातमा दिएको, टाउको गिलो गिलो छ, पछाडि झल्लिरहेछ, जिउ पहेँलो छ, बडा कौतूहलता भयो। अरे नाति किन यस्तो भयो? कौतूहलता भयो। त्यहाँबाट ल यो नातिलाई तिमी समात त, मैले यस्तो नाति मागेको थिएँ, म जान्छु हनुमानजीलाई, म जान्छु हनुमानजीलाई भेट्न भनेर जानुभयो। हेर्नुहोस् अब अस्ति जाँदा लौरो टेकेर जानुभएको बा, अहिले त लौरो चौरो नटेकन ठम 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 हनुमानजीका मन्दिरमा पुग्नुभयो। ए हनुमानजी, हनुमानजी बिचरा के गर्यो, झसङ्ग हुनुभयो। यसो हेरेको तिनै बा हुनुहुन्छ। ओहो बा के भयो, मलाई नाति दिनुहोस् भने होइन? यसो हेर्नु, समय हेर्नु, होइन अहिलेसम्म नाति भएन र बा भनेको भयो नि। अनि के गुनासो रह्यो त हजुर काम? मैले त्यस्तो नाति होस् भनेर भनेको हो, टाउको गिलो न गिलो छ, पछाडि झुन्डिएको छ, जिउ पहेँलो न पहेँलो छ, यस्तो नाति होस् भनेको हो भनेर भन्छ। ए हो र बा, मिस्टेक पो भयो कि गल्ती पो भयो कि, म यसो हेरेर आउँछु है भनेर मन्दिरभित्र जानुभयो। अब खाता पल्टाउनु पऱ्यो नि त, बाले ल्याएर चढाएको कुरो त हेर्नु पऱ्यो। खोतल्दै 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 जानुभएको हनुमानजी बाहिर आउनुभयो। बाहिर आएर बालाई सोध्नुहुन्छ, बा हजुरले चढाएको यही हो? 10 एउटा भयो।
छोरा छोरीको बिहेपछि भजन गर्छु भन्थे, भगवानको भजन गरी भव तर्छु भन्थे। छोरा छोरीको बिहेपछि भजन गर्छु भन्थे, भगवानको भजन गरी भव तर्छु भन्थे। भजन गर्छु भन्दा भन्दै नाति जन्मिहाल्यो, भजन गर्छु भन्दा भन्दै नाति जन्मिहाल्यो। नातिको मुख देखेपछि माया लाग्न थाल्यो। कति मिठो कति मिठो तोतै बोली, कति गोलियो, मिठो तोते बोली कति गोलियो, माया जालमा फसियो राम भुलियो, माया जालमा फसियो राम भुलियो। श्री राधे जय हो, हरि बोल। सबै केश फुलिसके एउटै छैन कालो, ओ सबै केश फुलिसके एउटै छैन कालो, मिलेका ती दन्तै लहर झरे पालै पालो, मिलेका ती दन्तै लहर झरे पालै पालो। राम भन्दा लामा हुन्छ दाँत नभएपछि, राम भन्दा लामा हुन्छ दाँत नभएपछि, हिँड्न डुल्न सकिँदैन आँट नभएपछि। धर्म कर्म उमेर छँदै तागत हुँदै कति डोलियो, उमेर छँदै तागत हुँदै कति डोलियो, माया जालमा फसियो राम भुलियो, माया जालमा फसियो राम भुलियो। हरि बोल, जय हो श्री राधे जय हो। कहिले पनि भजिएन भगवानको नाम, ओ कहिले पनि भजिएन भगवानको नाम, भगवानको नाम जपे पो मिल्छ परम धाम, भगवानको नाम जपे पो मिल्छ परम धाम। परम धाममा जाने जुक्ति लाउने कसो गरी, परम धाममा जाने जुक्ति लाउने कसो गरी, यस्तो चालले हामीले मुक्ति पाउने कसो गरी। धर्म कर्म धर्म कर्म भुलियो पाप चुलियो, धर्म कर्म भुलियो पाप चुलियो, माया जालमा फसियो राम भुलियो, माया जालमा फसियो राम भुलियो। छोराछोरीको बिहेपछि भजन गर्छु भन्थे, छोराछोरीको बिहेपछि भजन गर्छु भन्थे, भगवानको भजन गरी भव तर्छु भन्थे, भगवानको भजन गरी भव तर्छु भन्थे। भजन गर्छु भन्दा भन्दै नाति जन्मिहाल्यो, भजन गर्छु भन्दा भन्दै नाति जन्मिहाल्यो, नातिको मुख देखेपछि माया लाग्न थाल्यो। कति मिठो कति मिठो तोते बोली कति गुलियो, कति मिठो तोते बोली कति गुलियो, माया जालमा फसियो राम भुलियो, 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 माया जालमा फसियो राम भुलियो।
भन्नुहोस् भक्तवत्सल भगवानको।
जय हो।
हनुमानजी महाराजले भन्नुभयो हजुरबालाई, बा हजुरले एक वर्ष अगाडि लिएर आउनुभएको चढाउनु भएको फल यही होइन, हजुरले जस्तो फल चढाउनु भयो त्यस्तै फल त पाउनुभयो, कर्म अनुसारको फल त हजुरले प्राप्त गर्नुभयो। त्यसकारण हजुरले गुनासो गर्नुपर्ने ठाउँ छैन भनेर बालाई सम्झाउनु भयो। बक्स हामीले जस्तो कर्म गर्छौँ त्यो अनुसारको फल पाउँछौँ भन्न खोज्या मात्रै हो। यदि हामीले अन्तरात्मादेखि भगवानको कथा सुन्ने उद्देश्य लिएर यहाँ आयौँ भने धेरै कुरा सिकेर जान्छौँ। यदि हामी मनोरञ्जनको दृष्टिकोणबाट आयौँ भने मनोरञ्जन मात्रै देख्छौँ र यदि नकारात्मक कुराहरूको खोजी गर्न थाल्यौँ भने त्यहाँ हजुरलाई नकारात्मक कुरा मात्रै देखिन्छ, नराम्रो कुरा मात्रै देखिन्छ। कथा सुन्न गएको के सुनाए के सुनाए, के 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 भने के के भने मात्रै हजुरको दिमागमा पस्छ। हेरिबक्सेस यहाँ गणेशजीले के गर्नुभयो, रामजीले के गर्नुभयो, हनुमानजीले के गर्नुभयो होइन। मैले यहाँ रामजीले गरेको कुरा हजुरलाई सुनाउने हो भने हजुरले मरिगए पनि मान्नुहुन्न, मलाई थाहा छ नि। मर्यादा पुरुषोत्तम भगवान् श्री रामचन्द्रजी पिताजीको एक वचन काट्न नसकेर वनवास जानुभएको हो कि होइन? अहिलेका कुन चाहिँ छोरा बाबुका कुरा काट्न नसकेर वनवास जान्छन् मलाई भनिदिनु त, जान्छन् कोही? दाजु घरमा हो, दाजु घरबाट निस्केर वनवास गएपछि राजा भरत कहिले गद्दीमा बसेन, सधैँ चरणलाई गद्दीमा राखेर आफू तल बसे। तर अहिले दाजुलाई लडाएर भाइ अंश हत्या हुन लागि पर्छ। अनि यहाँ भरतको र राम लक्ष्मणको कथा सुनाएर मात्रै हुन्छ? हुँदैन। हेरिबक्स अब त्यो चिजले मात्रै हाम्रो समाज सुध्रिँदैन। अब हाम्रो समाजलाई अहिलेको समय सापेक्ष हिसाबले बुझाउन सकिएन, अहिलेको पुस्तालाई समय सापेक्ष हिसाबले बुझाउन सकिएन भने त्यो काम लाग्दैन। हेरिबक्स जब ऋषिमुनिहरू आफ्ना सपरिवार सहित कथा श्रवण गर्न आउनुभयो हरिद्वारमा, जय शब्दो नमः शब्दः शङ्ख शब्दस्तथैव च, गङ्गा तटमा एक प्रकारको तीर्थ मेला लाग्यो। हरिबक्सेस जय जयकार हुन थाले, शङ्खघोष हुन थाले, नामका नाम भगवानका नामका उच्चारणहरू हुन थाले। लाखौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा साधु सन्तहरू आउन थाल्नुभयो, जसको कारणले गर्दा भागवत कथा सनकादि आदि ऋषिमुनिहरू के भन्नुहुन्छ भने भागवत कथा श्रवण गर्नको लागि जहिले यहाँको चाहना भयो तहिले कथा श्रवण गर्न सक्नुहुन्छ। सदासेव्या सदासेव्या श्रीमद्भागवती कथा यस्या श्रवण मात्रेण हरिश्चित्तम समाश्रयेत। बस भगवान श्रीहरिको दास हुनु पर्यो, वैष्णवका मुखबाट सुन्नु पर्यो, कथा जहिले सुन्दा पनि हुन्छ भनेर भन्नुभयो। नारदजी महाराजले कथाको आयोजना गर्नुभएको। कतिखेर आएर भक्तिदेवी आफ्ना छोरा दुई भाइ छोरा ज्ञान वैराग्यलाई लिएर आएर कथा सुन्न बसिसक्नु भएको रहेछ। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि महोदर वदन्ति। जहाँ भक्तिदेवीको आगमन हुन्छ हरिबक्सेस, त्यहाँ भगवान प्रकट हुनुहुन्छ। कथा श्रवण गर्दाखेरि मनमा भक्ति भएन भने हामीले कथा सुनेको बुझ्दैनौँ। एकजना आमा हुनुहुन्थ्यो कि हजुरलाई नसुनाऊ भने सुनाउ सुनाउ लाग्यो, अब यो अन्तिम कथा हो, सुनाएर अनि बिट मार्छु आजको लागि है। एकजना आमा हुनुहुन्थ्यो, हामी कहीँ कथा सुनाउन भनेर गएको, अब आमा बडा चाख लिएर सुन्ने आमा आउनुहुन्थ्यो। अगाडि सबभन्दा अगाडिको यस्तो खम्बामा टक्क अडेस लगाएर बस्नुहुन्थ्यो, कथा खुब ध्यान दिएर सुन्ने कि। कथा सुन्न थालेपछि एकछिनपछि आमा टोलाएर रोको रोइ गर्ने, आँखाबाट भल भल आँसु झारेर रोको रोइ गर्ने। मलाई लाग्यो आमालाई कुनै प्रकारको दुःख पर्या होला, घरमा छोराछोरी छोराबुहारीले केही दुःख दिए होला, त्यही भएर रुनुभयो होला, कुनै कुरा याद आयो होला भन्ने लाग्यो। वास्तै गरिनँ। आज सुन्नुभयो, वास्तै गरिनँ। भोलि पनि आएर बस्नुभयो, त्यसै गरी आएर कथा सुन्न थाल्नुहुन्छ, रोको रोइ गर्नुहुन्छ। हेर्नुहोस्, एक दिन भयो, दुई दिन भयो, तिन दिन भयो, बुढी आमै आएर बसेर कथा सुन्न थालेको, कथा सुनेको छ रोको छ, कथा सुनेको छ रोको छ। मेरो मनमा कौतूहलता बढ्या बढै छ। यो बुढी आमैलाई एक दिन चाहिँ अलि छिटो ओर्लेर गएर पाटो रोकेर सोध्नुपर्छ भन्ने लागेको छ। मौका मिले अब भोलि चाहिँ नन्दोत्सव छ, हेरौँ सबैजना भिडभाडमा हुन्छन्, अलि छिटो उत्रेर गएर सोध्नु पर्ला जस्तो लाग्यो। अनि 4 दिनको दिन पनि त्यही हालत, किन 4 दिनको दिन त भगवान्का दिव्य लीला कथाहरू आउँछन् हो कि होइन? कथा सुन्न बसेको छ बुढी आमै, बसेपछि फेरि रुन थाल्नु भएको छ, सुक्क सुक्क गर्नुहुन्छ। मलाई लाग्यो बुढी आमालाई निकै नै कष्ट रहेछ, पीडा रहेछ, त्यही भएर रुनु भएको होला जस्तो लाग्यो। अनि 4 दिनको दिन नन्दोत्सव मनाइयो। नन्दोत्सवमा लड्डु फ्याँक्या छ, पेडा फ्याँक्या छ, नौनी माखन बाँडेको छ।
खेलौना फ्याँकेको छ, हरेक कुरा चक्लेट बाँडेको छ, फुल पुष्प वृष्टि गरेको छ, सब नाचिरहेछन्, गाइरहेछन्। यसो हेर्छु बुढी आमा रोइरहनु भएको छ। मलाई असह्य भयो कि। अनि मैले यसो सोचेँ आज चाहिँ म सोध्नु पर्यो भने 4 दिनको दिनको कथा विश्राम भएपछि अरूभन्दा अलिक छिटो उत्रेर यसो गेटनिर गएर मान्छेहरू जो जो आउनु भएको थियो कथा सुन्न प्रसाद लिनुभयो, आनन्द नन्दोत्सवको प्रसाद लिँदै जाँदै लिँदै जाँदै गर्नुभयो। अन्तिममा त्यो बुढी आमै कपडाले यसो आँसु पुस्दै सुक्क सुक्क गर्दै बाहिर निस्किन थाल्नुभयो। मैले भने, या आमा नमस्कार। नमस्कार नानी, यसो कथा सुनाउने नानी तिमी नै हो, कथा सुनाउने नानी तिमी नै हो? हो आमा मै हो। अनि आमा हजुरलाई एउटा कुरा गर्न मन लागेर यहाँ आएको, सोध्न मन लागेको भने हेर्छु है, एकदम सिरियस कुरा छ नि यो, सामान्य कुरा छैन। हेरिबक्सोस्। हजुर किन रुनुहुन्छ आमा? मैले हजुरलाई अस्तिदेखि हेरिरहेको छु, आज 4 दिन भयो कथा सुन्न आउनुभएको, 4 दिन भइसक्यो, कथामा बसेपछि हजुर रोइरहनुहुन्छ, हजुरलाई के दुःख परेको छ, के कष्ट परेको छ, के पीडा परेको छ जसको कारणले हजुर रोइरहनु भएको छ भने हेर्नुहोस् है। त्यो बुढी आमा के भन्नुहुन्छ थाहा छ? ए नानी, कहाँ तिमीले भनेको कथा सुनेर रोको हो र म त अर्थकै सम्झेर रोको हो भन्नुभयो। म झसङ्ग भएँ। अनि के सम्झेर रुनुभएको त आमा भनेको, हेर न नानी, 3-4 वर्षदेखि एउटा खसी पालेका थिएँ, त्यो खसीको दारी र तिम्रो दारी, त्यो खसी मर्यो, त्यो खसीको दारी त्यो खसीको दारी र तिम्रो दारी उस्तै उस्तै लाग्यो नानी, मर्यो त्यो खसी। त्यही भएर हामी कथा त्यस्तो पनि सुन्छौँ कि मैले कहिलेकाहीँ कथा त्यस्तो पनि सुन्छौँ। हेरी बक्सोस्, अब कथा सुन्न आएर बसो, 3 वर्ष अगाडि मर्या खसीको दारी मलाई भएन नि। त्यस कारण कथा सुन्न आएर बसेका छौँ भने कमसेकम हजुरले हेरिबक्सोस्, हामी कथा सुन्न आएका हौँ भने जसरी ऋषिमुनिहरू लालायित भएर दूर देशबाट टाढा टाढाबाट आएर कथा सुन्नका लागि उत्सुकता भएर आए, त्यसै गरी हामी पनि आज हजुरलाई हेरिबक्सोस् त, हाम्रो यो घरमा आमा छोरा बुहारीले आफ्ना बितेका छोरा पति सासु ससुराको स्मृतिमा कथाको आयोजना गर्नुभयो। हामी सबैलाई बोलाउनु भयो कि होइन? हामी पनि बोलाएर आएका हेरिबक्सोस्। हजुरहरूलाई जसरी बोलाएको हामीलाई पनि त्यसरी बोलाएको, हामी पनि बोलाइएर आयो, हजुरहरू पनि बोलाएर आउनु। हामी केही सुनाउने प्रयास गरिरहेको छौँ, तैँले चाहिँ सुनाइदे भन्नुभयो, त्यही भएर यहाँ बस्यो। अहिले त हामी सुनाउँछौँ, त तल बस भन्नुभयो भने म तल बस्छु, हजुरहरू माथि बस्नु, केही फरक पर्दैन। हेरिबक्सोस् हो कि है? फरक केही छैन, हजुरहरूलाई नै बोलाएको, हामीलाई नै बोलाएको। तर कमसेकम हामी कथा सुन्न आएका छौँ भने हामीले हजुरहरूलाई नराम्रो कुरा, हजुरहरूको जीवनमा असर पर्ने कुरा, हजुरहरूको घर व्यवहारमा दखल पुग्ने कुरा र हजुरहरूसँग व्यक्तिगत लाभ लिने कुरा हामीले हजुरहरूलाई सुनाएका छैनौँ। हाम्रो एउटै चाहना हो कि कमसेकम हजुरहरूले यहाँबाट सिकेको कुराले आफ्नो जीवनको यापनको यात्रालाई सहज बनाउनुहुन्छ भन्ने ध्येय मात्रै हो, उद्देश्य मात्रै हो। नारदजी महाराजलाई भक्ति महारानीको कष्टलाई निवारण गर्न र बुढापालाई दूर गर्नका लागि कथा सुनाउन थाल्नुभयो। नारदजीका मनमा शङ्का भयो। सनक सनन्दन सनातन कुमार आदि ऋषिकुमारहरूले जिउँदोमा होइन मरेर गएका मान्छेहरूका नाममा पनि कथा सुनाइयो भने उनीहरू पनि तर्छन् भनेर भन्नुभयो। नारदजीले शङ्का गर्नुभएको छ, त्यस्तो कुनै प्रसङ्ग छ भने सुनाउनुहोस् भनेर भन्नुभएको छ। अब आत्मदेव ब्राह्मणको कथा चाहिँ हामी भोलिको सत्रमा सुनाउँछौँ भन्दै आजको लागि महात्माको कथालाई मैले यहीँ विश्राम गरेँ, बिट मारेँ। केही मन दुख्ने गरी केही भनेको छु भने क्षमा गरी बक्सेला भन्दै मेरो आफ्नो वाणीलाई यहीँ विश्राम दिन चाहन्छु। जय जय राधे, जय जय श्याम।
राधाले लगाउँदा
लगाउँदा
कृष्ण तिमीले बाँसुरी बजाउँदा
बजाउँदा
यमुना नदी तराउँदा भक्तको मन कसरी बुझाउला, भक्तको मन कसरी बुझाउला। राधाले लगाउँदा कृष्ण तिमीले बाँसुरी बजाउँदा रातो फरिया राधाले लगाउँदा कृष्ण तिमीले बाँसुरी बजाउँदा यमुना नदी तराउला भक्तको मन कसरी बुझाउला,
भक्तको मन कसरी बुझाउला। श्री राधे हरि बोल।
पूर्णिमा रातको चन्द्रमा जसको प्रभुको मुहार, प्रभु नै भक्तको जिन्दगी, प्रभु प्रभु नै सहारा। हो पूर्णिमा रातको चन्द्रमा जसको प्रभुको मुहार, प्रभु नै भक्तको जिन्दगी, प्रभु प्रभु नै सहारा। ग्वाला परे कुनामा कंस परे थुनामा, ग्वाला परे कुनामा कंस परे थुनामा, सुन मेरा प्यारा प्रभुजी, सुन मेरा प्यारा प्रभुजी। रातो फरिया राधाले लगाउँदा कृष्ण तिमीले बाँसुरी बजाउँदा रातो फरिया राधाले लगाउँदा कृष्ण तिमीले बाँसुरी बजाउँदा यमुना नदी तराउला भक्तको मन कसरी, भक्तको मन कसरी बुझाउला।
हरि बोल। जय हो। श्री राधे।
यमुनाको झरना कलकली झर्छ प्रभुलाई सम्झेर, प्रभुको नाम अजम्बरी छ भक्तले जपेर। हो यमुनाको झरना कलकली झर्छ प्रभुलाई सम्झेर, प्रभुको नाम अजम्बरी छ भक्तले जपेर। वृन्दावन र मथुरा कृष्ण छन् गोकुलमा, वृन्दावन र मथुरा कृष्ण छन् गोकुलमा, सुन मेरा प्यारा प्रभुजी, सुन मेरा प्यारा प्रभुजी।
भगवान को
जय हो। श्री राधे जय हो। हरि बोल। हरि साथमा जान्छ दुई टुक्रा कफनको, दुई टुक्रा कफनको के भरोसा यो हाम्रो बदनको। गरौँ भजन, गरौँ भजन, गरेर सत्कर्म संसार तराउन। ए गरौँ भजन, गरेर सत्कर्म संसार तराउन। दुई टुक्रा कफनको, दुई टुक्रा कफनको के भरोसा यो हाम्रो बदनको। गरौँ भजन, गरौँ भजन, गरेर सत्कर्म पार तराउन। ए गरौँ भजन, गरेर सत्कर्म संसार तराउन। हरि बोल, जय हो। श्री राधे। एकचोटि सबैले हात माथि गरेर ताली सेवा गर्दै आहा राधे जय हो। श्री राधे जय हो। हरि धन सम्पत्ति पृथ्वीमै छोडियो, पृथ्वीमै छोडियो, गाई बस्तु गोठैमा रहिगयो। गरौँ भजन, गरौँ भजन, गरेर सत्कर्म संसार तराउन। पृथ्वीमै छोडियो, पृथ्वीमै छोडियो, गाई बस्तु गोठैमा रहिगयो। गरौँ भजन, गरौँ भजन, गरेर सत्कर्म संसार तराउन। ए गरौँ भजन, गरेर सत्कर्म संसार तराउन। श्री राधे जय हो। आहा कति मिठो तालीको आवाज, जय हो। जय हो। हरि बोल। पत्नी केवल घरको द्वार, घरको द्वार साथी जान्छन् शमशान घाटमा। गरौँ भजन, गरौँ भजन, गरेर सत्कर्म संसार तराउन। घरको द्वारसम्म, घरको द्वारसम्म साथी जान्छन् संसार घाटसम्म। गरौँ भजन, गरौँ भजन, गरेर सत्कर्म संसार तराउन। हे गरौँ भजन, गरेर सत्कर्म संसार तराउन। हे गरौँ भजन, गरेर सत्कर्म संसार तराउन। गरेर सत्कर्म संसार तराउन। गरेर सत्कर्म संसार तराउन।